वान्स अगेन welcome सबैजनालाई। अनि आज पनि म सेन्टर आइरहेको छु। मेरो चाहिँ यहाँ छ नि त पापा आमाको घर, अनि सेन्टर चाहिँ यहाँ माथि छ नि त, त्यही कारण चाहिँ रोज म यहाँको भिडियो लगाउँछु है। पानी पनि पर्दैछ अनि मलाई चाहिँ यो ठाउँमा आएर चाहिँ एकपल्ट बस्नु मनपर्छ क्या, यो ठाउँ चाहिँ मजा लाग्छ। पहिला मेरो नानी सानो हुँदाखेरि चाहिँ यो जग्गामा पुरा खेल्थ्यो नि त अस्टिनले। आजको मौसम चाहिँ यस्तो छ, पानी परिरहेछ नि त है। अनि यहाँ हेर्नु न, यो कुकुरले चाहिँ खालि मलाई पर रिसिभ पनि गर्न आउँछ, दिनौँ दिनौँ परसम्म पुऱ्याउँछ पनि। त्यस्तो छ है कुरा चाहिँ। अनि चाहिँ मेरो कान्छा भाइ पनि दिल्लीबाट आएको थियो नि त, ठुलो भाइको बिहाको लागि, दाजुको बिहाको लागि। अनि ससुरालीबाट हिजो फर्केर आएको छ है भाइभरि, उनीहरूलाई पनि भेट्नेछु है। भाइको बिहाकै बेलामा लगनको बेलामा हगन भनेको चाहिँ बिहाको पाठाहरू हेर्नु न, अस्ति मैले एउटा भिडियोमा लगाएको थिएँ। ओह यत्रो भयो है यिनीहरू पुकचुकीहरू। हाम्रो एलपिजी ग्यास यहाँ छ हेर्नुहोस् है, ग्यास सकिहाल्यो भने पनि 3-4वटा त रहेछ भरेको होइन। यहाँ हेर्नुहोस् है, सकिहाल्यो भने पनि हाम्रो चाहिँ यहाँ छ स्टक एलपिजी यहाँ छ। यस्तो छ आजको हाम्रो मौसम चाहिँ। हाम्रो अब यो टासिडिङ भइहाल्यो, यो जग्गालाई सिमेबुङ भन्छ, यो माथिकोलाई टासिडिङ, यता राबङ, यो टासिडिङ गुम्पा यहाँ छ, यता चाहिँ गेजिङ छ, यता साख्यौँ छ है। हाम्रो पापा चाहिँ एकदम रहरे छ, अनि एकदम रहर गर्ने खालको छ। यहाँ त हुनु त हुँदैन होला। अनि यहाँ हेर्नु न, यो चाहिँ पाम ट्री भन्छ है, खजुरको बोट, खजुरको बोट हो यो चाहिँ। बाइक फिर इधर इधर भी आया, किस किस का बाइक है वहाँ भी है। बाई उहु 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 उहु। यहाँ हेर्नु न, यो टाइसन, यसको नाम टाइसन हो, चिनिहाल्यो मलाई। भाइ छैन मेरो, के पनि छैन। यसले चाहिँ मलाई सधैँ लान्छ। यो चाहिँ माथिबाट लिएको लेकको कुकुर अरे, यो चाहिँ ठुलो हुन्छ भन्छ यो चाहिँ। हेर्नु न, भागिहाल्छ, अर्काकोमा छोपेर राख्नुपर्छ। चाहिँ घर आइसकिसकेको छु। भाइले के बनाउँदैछ अब है। म चाहिँ आज
पुसपास।
विश्वास गरेको अरे के माम के पकायो
यहाँ तपाईँको अनुहार, यहाँ तपाईँको अनुहार पनि देख्छ यहाँ चाहिँ यति साह्रो टल्किन्छ।
नगर हौ, मेरो अनुहार पो देख्नु अरे यहाँ चाहिँ। अस्ति चाहिँ यो रास रास मैला भएर कस्तो भइरहेको थियो। अन्त खोइ कान्छी चाहिँ घर आइपुगेको छु। अब चाहिँ केही नखाएको आज त म त घरमा ढिलो भएर केही खान के छ भने त्यही यहाँ
ए खानु भएन? सुँगुरको मासु त सकिगयो, अब के गर्नु? खसीको
के ल्यायो ससुरालीबाट गुन्द्रुक लिएनौ? यसको ससुराली चाहिँ के पो भाइ, कहाँ पो?
ससुरालीबाट
सर्दुङ, गेजिङ माथि पर कता सर्दुङ हो। अनि जेठीको चाहिँ यो चाहिँ कान्छा हो, जेठीको चाहिँ जेठा भाइको चाहिँ फेरि उत्तरी हो है। अब चाहिँ कम्प्लिट फ्यामिली भयो अब चाहिँ हाम्रो घरमा। आमा बाबुको इच्छा चाहिँ पुरा भएको छ योपालि। पापा चाहिँ त्यहाँनिर परेर कुनै के रेती लगाएको लगाएको छ, बोलाइ नै डर लाग्यो, रिसाएको जस्तो अनुहार पारेर परेर रेती लगाएको लगाएको छ कुनै मार्छ। अन्त त्यस्तो छ है। हाम्रो पापा चाहिँ फेरि को ठुलो को सानो भन्दैन, पड्काइहाल्छ, त्यस्तो छ नि त। कान्छी चाहिँ ब्रस गर्दै रहेछ, बरी कान्छी चाहिँ है। यहाँ हेर्नु नि, आमामामा समेट्दै रहेछ। अब चाहिँ टर्न बरी गएको छ। यहाँ हेर्नु नि खदाहरू, खदाहरू आमामा के ए यो चाहिँ फ्रिजको रहेछ। अनबक्सिङ गर्नु चाहिँ पाइनँ, अनबक्सिङ भिडियो चाहिँ मैले लाउनु पाइनँ। के के दिएको रहेछ म लगाउँछु है गिफ्ट। यहाँ हेर्नु न खादाहरू, यस्तो नयाँ नयाँ खादाहरू छ, यहाँ राख्नुको लागि होला कान्छीले चाहिँ हो। म चाहिँ माथि खाना नखाएको, अब चाहिँ यहाँ आफै पस्केर खाँदैछु। कस्तो बनाएछ आज चाहिँ, चामल भइहाल्यो, कोपीको सब्जी, अचार, आलुको सब्जी। के ल्यायो माथिबाट आलु लिएनौ लेकबाट?
अस्ति लिएको त हौ, अस्ति पठाइदिएको नि।
कहिले? ए आमाले मलाई दिनुभएको त को बुबुले दिएको हो कि कान्छीकोबाट लिएको? हिजो आलु चाहिँ लगेको थिएँ, कान्छी चाहिँ माथि नै ब्रस गर्दै रहेछ। भाइ नुन ल्याले, नुन कम्ती भयो। मलाई चाहिँ फेरि नुन चाहिँ कडा कडा हुनुपर्छ क्या, बेसी कडा पनि होइन, कडा कडै खान्छु। यहाँ मेरो कान्छी बुहारी भिडियोमा आउनुपर्छ भनेर ला भनेर केस पो सानो भुसलुङ्गै भइरहेछ अरे। ठिकै छ है।
भर्खर मुख सुख धोएर आएको नि त।
खानासाना खाएर पनि बसिरहेको रहेछ आज चाहिँ हो। अब एक दिन त बस्ने होला नि।
14-15 तारिक फर्किन्छु।
यहाँ अब हामी चाहिँ रक सिजर पेपरको गेम खेल्नु है भनिरहेको छौँ। यहाँ मोमो बनाएर टक्कै यहाँ कताबाट टक्कै मजाले क्यामेरा मिलाएर राखेर दुवैजनाकोबाट आउनेछ त्यो चाहिँ मोमो। करेन्ट खाएर त अस्तिको बिमार भएँ। अब
खानु हुँदैन करेन्ट त।
करेन्ट र के अरे बोइल एग खाएको थिएँ कि आमामा रातिदेखि चाहिँ यस्तो डरलाग्दो ज्वरो। अस्ति मेरो ज्वरो आयो भने नि त्यति बेला चाहिँ मैले चाहिँ करेन्ट नुडल्स र उयो खाएको थिएँ, के अरे अन्डा बोइल एग खाएको थिएँ होइन। आमामा रातिदेखि त ज्वरो आएर त म त झन्डै मरिन, कति 6-7 दिन मलाई त्यस्तो भयो है। कान्छा चाहिँ हो फुर्तिलो भएर पनि के कुकरमा भात टाँसेछ छुरीले झन्डै उसको रङ कलर फुलै उकाइपठायो। अन्त आज फेरि भेटौँ नेक्स्ट भिडियोमा है। आज चाहिँ पानी पर्नु आँटिरहेछ, अब चाहिँ पानी पर्दैछ है, रेनी सिजन लाग्यो, गनगनेर हुँदैन।
पर्दै पो छ त अलिअलि।
एउटा बाजेले अस्ति नै कि माथि यसरी किन दिन पनि यस्तो हुनु होला
एक्सक्युज मी, त्यो चम्ची निकाल्नु।
भन्थ्यो, त्यस्तै नै अब अस्ति हिउँदोमा पर्नुपर्छ नि भन्छ, अब हिउँदोमा कहाँ पानी पर्छ, बर्खामै पर्छ।